हेलो नमस्कार सेवा, फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म कविता राई मेरो युट्युब च्यानलमा सङ्खुवासभाको तल्लो पाङमाबाट। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि आरामै छु। आज आमाको मुख हेर्ने दिन अरे। ह्याप्पी, म पनि जान्छु। ह्याप्पी मदर्स डे सम्पूर्ण आमाहरूलाई। म चाहिँ छैन, खासै केही छैन मेरो चाहिँ। म चाहिँ हातबारी बजार अब हिँड्यो, कोसेली किन्न हिँडेको नि म चाहिँ फेरि भोलिलाई। सङ्खुवासभाको कोसेली चाहिँ अब कहाँ पुग्दैछ भने सुदूरपश्चिम नै पुग्ने भयो। म बुधबारे बजार खाँदबारी आइसकेँ। के किन्छु त है म अब
दिनु न हौ पैसा एउटा 50 50।
50 छैन। यो चाहिँ कसरी?
त्यो चाहिँ अलिकति महँगै छ हौ भाइ। यो चाहिँ 200 रुपियाँ किलो आउँछ बरु, 220 भनेको।
कसरी? यो चाहिँ
त्यो 280।
50मा हुन्न?
50ले यो पनि त्यत्तिकै डह्रो सखर हो।
होइन, यो चाहिँ दिन्न म। दुई कति, 2 किलो 4 किलो।
50ले होइन, होलसेलै 80ले त्यसको। यो लाँदाखेरि 200ले आयो त हुँदैन।
यो मन पर्दैन नि त।
यो पनि मन परेन, यो पनि।
अह, मलाई यही मनपर्छ, मिलाएर दिन्न।
त्यसो लानु न त त्यो। ल्याउनु अलिकति गह्रौँ हालिदिन्छु, अहिले पनि अलिकति कम छ।
ए हुन्छ ल,
ल।
ल हुन्छ।
मात्रै धेर क्या फेरि त्यहाँ।
ल अब किनमेल सकेर हिँड्यो। यो डेरावालाहरूलाई पनि घर लगियो, ढुक्कै भयो। डेरावालाहरू घर हिँड्यो भने त अब इक्जाम दिएर
अब हिँडी अब घरमा
ल यहाँ चाहिँ केकहरू राम्रो राम्रो पाइँदो रहेछ। Happy birthday. ल हाम्रो दिदीको, माइली दिदीको मदर्स डे केक। हाम्रो आइसा धागो किन्दैछ, के बुन्ने?
खोइ अब पछि नै हेर्नु पुगिसक्यो।
ए यहाँ टक्क धागो किन्न आउनु होला। यहाँ चाहिँ कलर अप्सनहरू धेरै पाइन्छ। खाँदबारीको हाम्रो धागो पसल ठ्याक्कै। अनि त पनि मदर्स डेमा केक लिएर पुगिस् नि त घर।
म पैसा चाहिँ कति दिइराख्नु भएको
बाबाले।
जसले दियो नि आमालाई लगेर दिएन भइगयो नि।
सुरुमा 500 दिइराख्छु ल भन्नुभयो, ल भनेर ल भन्नु हुन्छ अब त किन
बाबालाई।
अनि तिमीलाई के मन लाग्यो त्यो पऱ्यो भने 500 500 बाढी ल बाँड ल। अनि 500को सपिङ गरिहाल्नु, आलु नि आधी केजी किन्यौँ, यताउता के के
अब 500कोमा आलु आधी केजी।
होइन, त्यहाँभित्र अन्त अनि ढुङ्ग्री किनेको अनि तेल।
के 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 किन्यौँ क्या। अनि 500 थियो अनि
डेरा बसेको कुरा सुन्नु है साथीहरू।
अनि अरू के के किन्यौँ हामीले नि?
500कोमा आधी किलो आलु, आधी
प्याज किन्यौँ,
मुराई,
किलो प्याज।
अरू के किन्यौँ हामीले?
प्याज किन्यौँ, त्यो देखिएको छ आलु
देखिएको ए ब्रेड पनि किनेको होइन,
आज चाहिँ अनि फेरि घर
बिस्कुट किनी खायौँ।
बिस्कुट र ब्रेड पनि खाएको
जाँदाखेरि आफ्नै गाउँ फर्किआयौँ भनेर खुसीले भुइँमा खुट्टा पनि छैन होला।
छ।
अहिले टेम्पूमै छ।
अहिले टेम्पूमा त खुट्टा त्यो भन्ज्याङको उकालो अब भरे त्यसले साह्रो पार्छ।
ला कस्तो खुस्क्यो त।
अब ए के खुस्क्यो, ढोका नलाई बस्छस्
होइन नभए पनि यहाँ हिँडेको थिएँ क्या।
झर्ला से भक।
भरे अरू केही नै यो छिटो पुग्ला जस्तो छैन घर।
केक लड्यौ के हो, अलिक ठाडो बना।
त्यही त घर पुग्ला जस्तो छैन क्या यो।
अँ त्यही त, अनि म नआएकोमा तिमीहरूले यतिको सुविधा हिँडेर बोलाउँथ्यो। तिमीहरू
टेम्पूमा जाउँ भन्नु भेट्छ हामी त आएको।
हामी
27 गते 28 गते आएको भए तिमीहरूलाई पैसै नदिई पठाएर हिँड्दै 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 घरसम्म।
होइन, बाबाले दिनुभएको पैसा थियो नि जति हामी 100 100 पनि हाल्न सक्थ्यौँ, तर भन्ज्याङसम्म भन्ज्याङदेखि हिँडाइ हुन्थ्यो घरसम्म।
100मा कहाँ भन्ज्याङबाट त हिँड्दै सुविधा अरे उनीहरूलाई काहीँ नभएको।
2 हप्ता घर नआएको सुविधा आज घर पुग्दा।
अन्तिम दिन त
हाम्रो त सिक्कै त सधैँ ठोकेर आएको।
त्यो त दिदीको उमेरहरूको भन्दा पनि
बाटो बिग्रिन थालिगएछ त अनि। सेट वास्तै गऱ्यो।
माटो हालेर पानी अहिले तेल छ क्या।
ए हो, त्यसले हो भने त दामी भयो, नभए त अब यहाँ त अलिक उच्च बनाउनु पर्ने हो। यस्तै बाटो त थरथर काम्दै हिँड्नुपर्छ अनि। घरि माने भन्ज्याङ आइपुग्यो अब। माने भन्ज्याङको बजार, यो पार्क। नमुना नमुना नमुनै रहेछ।
यो बाटो कति हिँडेँ थाहा भएन, मामालाई चाहिँ थाहा छ,
माने भन्ज्याङ बजार है, माने भन्ज्याङ बजार।
अब कन्चाले पेचुरी बनाउने आएछ, अब पेचुरी बनाउने छ, अब कहिले बनाउने खातबारी जान्छ होला। अब बाबालाई माग्छु म पनि, अब के गर्नु। अस्ति
माने भन्ज्याङ बजार पर औषधि पसल। ए उमा पनि टिकट त्यहाँ राम दाजुकोमा।
केक मिठो मिठो।
केक मिठो, केक आइसक्रिम अलिक पर।
मम्मी कता अरे?
हाम्रो माने भन्ज्याङ बजार।
यहीँ हो मम्मी कता हो?
हँ? त्यो राम दाईलाई भनिराख्छु हो। अँ।
ए, हाम्रो मामा हुन्। ए, के थाहा छ।
हुनुहुन्छ। अनि फेरि के गर्नुभएको ऊ यहाँ?
मेरो
खोज्नु पर्यो नि त, भन्ज्याङ आइपुग्यो।
एकैचोटि घर आयो।
अँ।
घरमै आउँदैछु, अब 5 मिनटमा त्यही बस्नु।
पैसा पैसा।
आउँदैछु।
हँ? हिजो त्यही त फुपाजुलाई भनेको थिएँ, खै आइसक्रिम खाउँ भनेको त फुपाजु जाडो जाडो पो छ त आज भनेर हिँडिगएँ। तर अस्ति खाएको हामीले।
हामीले त कहिले आइसकिसकेको बेलामा।
एक्लै हिँड्दा त खानु मन लाग्दैन। होइन, मन मन पनि हुँदैन क्या, साथीसँगै हुँदा लु खाउँ न त भन्ने हुन्छ नि त हौ।
साथी।
रोपाङमा ए हजुर। 20 रुपियाँको अनि आएको त हो त अनि। भ्याएको
भरेतिर अलग्गै आउँछ।
छ कि छैन अब के थाहा। हाम्रो चाहिँ भात चाहिँ छ, तिउन चाहिँ छैन। दाल छ, दाल भात चाहिँ छ, मासु चाहिँ खाइहाल्यौँ। मासु मासु।
मलाई त कुरा मारिदिनु हुन्छ अरे आज घर।
कसले भन्यो? आइसान साथी झर एउटा सानो छ मारी खाने योजना छ। एउटा भाले सानो छ कि मासु खाने योजना अरे केटीहरूको। लु आइसा चाहिँ अब यहाँबाट छुट्टी।
केक।
2500 जति भयो।
भरे बेलुका झरै। अँ है, घरमै छ त चम्ची।
यो नि लानु नि त भन। अरू के के छ?
ल।
अँ, ल ल ल।
अनि यो चुरा पोते चाहिँ कताको हो? भन्ज्याङकै सामान।
प्लास्टिक।
लु लु जा, ल भरे बेलुका झर।
आइपुग्छिन् भन्नुहुन्छ होला कान्छी दिदी।
कान्छी दिदी लु हामी त आइपुगिहाल्यौँ। फोनै लागेन भन्नुहुन्छ। ला फुपाजु आउनु भएछ, हामी हिँडिगएका थियौँ। ला ला म त हिँडिगएँ, फुपाजुहरू आउनु भएको थिएछ। ए लु त्यसो भए धन्यवाद। ल फाइनल्ली हामी घर आइसक्यौँ। अब भयो त।
के का मेरो पल्लो हो यो काकाहरूको।
हो तपाईँ
फाइनल्ली हामी आइसक्यौँ है घरमा। यो मनकुमार कि को हो यहाँ अगाडि ठ्यास्स बिसाएर फेरि। लु भोलि जाऊँ, यतै हो बाटो, उयै छ।
बाटो त्यहीँबाट हो घर।
अँ
यहाँ राख।
ल आज लोकल कुखुराको मासु खाने झरीमा टक्क पारेर तिते राख्नुपर्छ नि।
यो पो लिएको। यो त हुँदैन नि हौ। इङ्ग्लिसमा
अँ पोटेटो
गुलियो।
गुलियो पोटाटो।
ल यति है।
तिते वामी अलिक डढाउनु न, निस्किन्छ त।
निस्किँदैन हौ।
वामिक पकाइ खाने। यो चाहिँ
उतै रहेछ नि त थुप्रा कुखुरा त नथुनेको।
पसेको रहन्छ यो तिते र मासु।
रोचना ओ रोचना
भुत्ला डढाएको कालो र मासु यहाँ लगाइहाल्नु
हजुर
ल्याइदेऊ
मोलेर।
हुन्छ, म यहाँ
कहाँ चल्ला बाहिर रहेछ, कहाँ बस्यो नि।
ओइ त्यो कुखुरा किन नथुनेको हँ?
हाम्रो रेडी हुँदैछ। अब आगो बल्नु धेरै गाह्रो पर्यो।
पानीमा चाहिँ
जाडो जाडो मौसममा कुखुराको सुप, कुखुराको तिते पनि खाइन्छ।
तिते।
ओहो,
अब यो मासु पहिले भुट्ने।
मासु झररसँगले। मासु त मासु भइगयो, तिते मिठो लाग्छ। अरू अनि त्यो मासुको परिकारहरूमा तिते अनि उयो सुँगुरको आन्द्रामा उयो लाउनु भएको छबक। के पऱ्यो मम्मी?
आइस त झरेन पानी। थुबुक कि के भन्छ है, भाइले मात्रै जान्दछ, मम्मीले सिकाएर।
थुबुक, थुबुक होला, थुबुक। आन्द्रामा मासु पाक्दैछ।
धेरै लामो नबनाने भयो।
नुन
अब
स्वाद अनुसारको नुन अनि मसला।
खोर्सानी
ला खोर्सानी त मैले ल्याउनै बिर्सेछु बट्टाको,
अहिले ल्याउनुपर्छ।
तर त्यो त अन्तिममा लाउँदा नि हुन्छ। खोर्सानी त अलिअलि भिजिरहेको छ। ओहो,
अब बास्ना आएपछि
र बास्ना यहाँ छ चामल लाउने। अब एकछिनमा खोर्सानी ल्याइसक्नुभयो दुई ढेडी खोर्सानी पट पट भिजाएको खोर्सानी।
डल्ले खोर्सानी, डल्ले खोर्सानी पाक्यो। अब चामल लाउने हो क्या।
चामल
चामल कति धेरै देखियो अब त। झोलवाला खाने लुतुतुवाला
खाने नि हो, खानु परेन।
झोलवाला खायो भने अलिक लाउनु पर्यो, चाम्रे जस्तो फुरफुर खाने हो भने यति।
अलिक लाउनु न।
मम्मी
चाम्रे त खासै मिठो लाग्दैन हो त्यो।
वाटरमेलन, वाटरमेलन
ए बिर्सेको
ए त्यसो भए नुन अलिक लाउनुपर्छ।
नुन मम्मी लिएर आउनु चिनीमा कहाँ
ल तिते पाक्दैछ हाम्रो चाहिँ साथीहरू। यहाँ
कहिले
कुखुराको तिते एक महिना हो नि त नि लाग्ने,
अँ भाइ चम्ची खोजी ल्याइँदैन
12 वर्ष हुँदाखेरि
12 वर्ष। तिमीहरू कति क्लास पढेको? 12 वर्ष भयो, कति क्लासमा थियौ?
पहिला नि ठ्याक्कै क्लासमा
एक ए साँची त नि हो। अँ
हो त।
हो, वानबाट पास।
हो अँ वान भएर पास गर्दाखेरि टूमा जानु आँटेको हुन्थ्यो नि, टूमा गएको।
ल अब मासु पाक्यो। डाडुले होइन। लु पाक्दैछ, लु मासु पाक्दैछ। अब चाहिँ
मेरो भात सक्यो।
भात नखाने मान्छेको हालत यस्तो छ। अनि यो बिजुलीमा नि किन कालो न कालो आएको?
मासु मासु
मासु त खाइ पो सक्ने अँधेरो छ नि त।
खाने सुँगुर्नी
अँ त सुँगुर
के चबाएको?
हड्डी।
मासु दिनु।
कुरकुरे हड्डी परेछ मेरो माछा।
ए मासु।